सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छन् नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। अब बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो, त्यो पानी जब बाँडिन्छ त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। त्यो अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर माथिया त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनुभन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो।